नमस्कार, मध्याह्न टिभीमा स्वागत छ। सुरु गरौँ अहिलेसम्मका अपडेट्स। चितवनमा यात्रुवाहक बस र इभी माइक्रोको बस शनिबार बिहान एक आपसमा ठोकिँदा 7 जनाको मृत्यु भएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत चितवनको राप्ती नगरपालिका 3 मा भएको सो दुर्घटनामा 31 जना घाइते भएको चितवनका प्रमुख जिल्ला अधिकारी प्रकाश पौडेलले जानकारी दिएका हुन्। मृतकहरूको शनाखत भइसकेको उनको भनाइ छ। शव भरतपुर अस्पतालको शवगृहमा राखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले अनुशासन योगको पहिलो सूत्र भएको बताएका छन्। शनिबार ललितपुरमा 11औं विश्व योग दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले नेपाली समाजमा अनुशासनको कमी रहेको बताए। उनले शनिबार विश्वमा अहिंसा र शान्ति चाहिएको यसको पूर्ति योगले मात्रै गर्न सक्ने जिकिर गरे। हतियारधारी र अहंकारीहरूले योग र अनुशासन बुझ्न जरुरी रहेको उनको भनाइ छ। मान्छेको अहंकार सबैभन्दा ठूलो खतरा रहेको बताए। त्यस्तै प्रधानमन्त्री ओलीले आफूले कसैप्रति व्यवहार नराखेको बताउँदै आफू सधैँ प्रसन्न चित्त रहने गरेको बताए। तर आफूमाथि केही तत्त्वहरू मिसनका साथ गाली गलौज गर्न उत्रिरहेको बताए। आफूले बुझाउन नसक्दा पनि गाली आइरहेको र सबैलाई बुझाउन नसकिने बताए। गालीको मिसन चलाउनेहरू योगको संगतमा आएको खण्डमा मान्छे बन्ने तर्क गरे। भारतले इरानमा फँसेका नेपाली नागरिकलाई उद्धार गर्न मद्दत गर्ने भएको छ। इरान स्थित भारतीय दूतावासले आफ्नो सामाजिक सञ्जाल एक्स मार्फत यसको जानकारी दिएको हो। नेपालसँगै भारतले श्रीलंकाका नागरिकहरूलाई पनि उद्धार गर्ने जानकारी दिएको छ। दूतावासले भनेको छ, नेपाल र श्रीलंकाको सरकारको अनुरोधमा इरान स्थित भारतीय दूतावासद्वारा सञ्चालन गरिएको उद्धार प्रयासमा अब नेपाली तथा श्रीलंकाली नागरिकहरूलाई पनि समेट्ने भएको छ। इरानमा रहेका नेपाली तथा श्रीलंकाली नागरिकहरूलाई यथासाध्य चाँडो भारतीय दूतावाससँग सम्पर्क गर्न अनुरोध गरिएको छ। सम्पर्क गर्नका लागि टेलिग्राम च्यानल वा आपतकालीन नम्बरहरू प्रयोग गर्न सकिनेछ। इरान र इजरायल बीच तनाव सुरु भएपछि इरानमा रहेका आफ्ना नागरिकहरूलाई सुरक्षित रूपमा उद्धार गर्नका लागि अपरेसन सिन्धु सुरु गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री कविन्द्र बुर्लाकोटीले रासपा स्थापनाको मुख्य उद्देश्य देशको नीति परिवर्तनका लागि भएको बताएका छन्। पार्टी स्थापना दिवसका अवसरमा माइतीघर मण्डलामा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री बुर्लाकोटीले यस्तो बताएका हुन्। उनले भिजिट भिसा प्रकरणमा पछिल्लो समयमा मात्रै 4 अर्बभन्दा बढी रकम भ्रष्टाचार भएकोले मुख नखोल्नेहरूको छानबिन गरौं भनेर सदनमा आवाज उठाएको स्पष्टोक्ति दिए। बन्द कोठाभित्र निजी मन्थन नगरौं भनेर नै सडकमा ऐक्यबद्धता गर्न लुटतन्त्र विरुद्ध खबरदारी गर्दै सडकदेखि सदनसम्म आवाज उठाउनकै लागि पार्टी स्थापना दिन पारेर सबैलाई सडकमा आउन आह्वान गरेको उनको भनाइ थियो। महामन्त्री बुर्लाकोटीले एउटा रवि लामिछानेले सिद्ध्याउने भएका कारण झुटो मुद्दा लगाएको आरोप लगाउँदै 2084 पछि लुटतन्त्र खारेज र सुसंस्कृत राजनीतिको सम्वर्धन गर्ने उद्घोष गरे। भैरवाहा कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले आफूलाई राजनीतिक प्रतिशोध साधेर षड्यन्त्रपूर्वक फसाइएको दावी गर्दै एक लामो अपील जारी गरेका छन्। पार्टी स्थापनाको तेस्रो वर्षगाँठको अवसरमा सार्वजनिक गरिएको अपीलमा उनले आफूमाथिको सहकारी ठगीको आरोप निराधार रहेको बताउँदै देशका पुराना शक्तिहरूले आफू विरुद्ध राज्य संयन्त्रको दुरुपयोग गरेको आरोप लगाएका छन्। अपीलमा लामिछानेले रासपाको उदयबाट अतालिएका पुराना शक्तिहरूले आफूलाई सिद्ध्याउन भयानक षड्यन्त्र रचेको उल्लेख गरेका छन्। उनले आफू विरुद्ध प्रहरी, प्रशासन र न्यायपालिकाकै दुरुपयोग भएको दावी गरेका छन्। मध्यरातमा बलपूर्वक पक्राउ गरिएको, कानूनको हदम्याद नाघेर मुद्दा चलाइएको र आफूमाथि मात्रै संगठित अपराध र सम्पत्ति शुद्धिकरण जस्ता गम्भीर अभियोग लगाएर प्रतिशोध साधिएको उनको जिकिर छ। लामिछानेले आफूले कुनै सहकारीबाट एक पैसा पनि नलिएको र आफ्नो नाममा कुनै ऋण वा सवारी साधन समेत नभएको स्पष्ट पारेका छन्। उक्त अपील उनको सचिवालय मार्फत सार्वजनिक गरिएको छ। रासपा र राप्रपाले शनिबार पनि प्रतिनिधि सभाको बैठकमा अवरोध गरेका छन्। भिजिट भिसा प्रकरणमा मुछिएका गृहमन्त्री रमेश लेखक र छानबिन समितिको माग गर्दै सदन अवरोध गरेका हुन्। बैठकको सुरुवातमा बोल्दै रासपा सांसद सुमना श्रेष्ठले आफूहरूले उठाएको यति ठूलो मुद्दा सरकारले नसुनेको भन्दै आक्रोश पोखिन्। जनताले भोगिरहेको यति ठूलो समस्याको मुद्दा आफूहरू त्यसै नछाड्ने अडान सुनाइन्। सभामुखले रासपा र राप्रपालाई बोल्न दिएर सदन अगाडि बढाउन खोजे पनि सत्ता पक्षकै सांसदहरूले होहल्ला गरेका छन्।
नेपालमा मनसुन सक्रिय भएसँगै देशका विभिन्न स्थानमा वर्षा भइरहेको छ। शनिबार बागमती, गण्डकी, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशका विभिन्न स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। वर्षाका कारण विभिन्न क्षेत्रमा बाढी तथा पहिरो प्रभाव देखिएको छ। यसले गर्दा केही स्थानमा राजमार्ग पूर्ण रूपमा अवरोध भएका छन् भने केही स्थानमा एकतर्फी रूपमा राजमार्ग सञ्चालनमा आएको नेपाल प्रहरीले जानकारी दिएको छ। बिहान 11 बजे जारी गरिएको सूचनाका अनुसार नवलपरासीको विनय त्रिवेणी गाउँपालिका 1 मा बाढीका कारण महेन्द्र राजमार्ग पूर्ण रूपमा अवरोध रहेको छ। त्यस्तै रोल्पाको त्रिवेणी गाउँपालिका 7 मा घोराई रुकुम शहीद राजमार्ग र पाल्पाको तिनाउ गाउँपालिका 2 को सिद्धार्थ राजमार्ग पहिरोका कारण पूर्ण रूपमा अवरोध रहेको छ। चालु वर्षको 11 महिना जेठ मसान्तसम्मको अवधिमा निर्यात 77% र आयात 13%ले बढेको छ। शुक्रबार भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्कले यस्तो देखाएको हो। आयात निर्यात बढेसँगै वैदेशिक व्यापार बढेको छ भने देशको व्यापार घाटा बढेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्ष 2081-82 को जेठ मसान्तसम्ममा 18 खर्ब 92 अर्ब 36 करोड बराबरको वैदेशिक व्यापार भएको छ। यो अघिल्लो वर्षको तुलनामा 18.80% बढी हो। अघिल्लो आर्थिक वर्षको यसै अवधिमा 15 खर्ब 92 अर्ब 96 करोड रुपियाँ बराबरको व्यापार भएको थियो। देशको व्यापार घाटा करिब 14 खर्ब पुगेको छ। अघिल्लो वर्षको यसै अवधिमा 13 खर्ब बराबर रहेकोमा 6.30%ले वृद्धि हुँदा देशको व्यापार घाटा 13 खर्ब 97 अर्ब 22 करोड बराबर पुगेको छ। हस्त, अहिलेलाई मध्याह्न अपडेट्स यति नै। म प्रियंका कामत बिदा हुन्छु। हेर्दै रहनुहोला मध्याह्न टिभी। नमस्कार।